मंगलबार र बुधबार जन्मेका व्यक्तिले यी गल्ती कहिल्यै नगर्नुहोला। बिर्सन नहुने कुरा बताउँदैछु आज मैले तपाईका लागि, जसको जन्म मंगलबार अथवा बुधबार भएको हो। तपाईको जन्मदिनका आधारमा तपाईका विषयमा धेरै कुराहरू जान्न सकिन्छ, भनेको बताउन सकिन्छ। त्यसै क्रममा आज म तपाईलाई चाहिँ जन्मदिन, जन्मबार, मंगलबार र बुधबार यी दुईवटा दिनको जन्मले कस्तो प्रकारको स्वभाव, कस्तो प्रकारको भाग्य र कस्तो प्रकारको करियर देखाउँछ त, हैन, उसको कमजोरीदेखि लिएर उसको जीवनमा जुन सफलतम बिन्दु, सफलतम विधि के हुन सक्छ त्यो समेत ज्योतिषशास्त्रका आधारमा म तपाईलाई बताउनेछु। आउनुहोस्, सबैभन्दा पहिला मंगलबारको कुरा गरौँ, त्यसपछि बुधबारको कुरा गरौँला। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि सानो अनुरोध तपाईलाई, तपाईको आसपासमा रहेका मंगलबार र बुधबार जन्मेका व्यक्तिलाई कृपया भिडियोको लिङ्क चाहिँ सेयर गरिदिनु होला। मंगलबार भन्ने बित्तिकै मंगल ग्रहको प्रभाव रहने बार भयो एउटा, हैन। अब मंगलबार जन्मिने व्यक्तिमा मंगल ग्रहको राम्रो नराम्रो दुवै प्रभाव त परि नै हाल्छ, मंगलको गुण त भइ नै हाल्छ, पहिलो कुरा हामी बुझ्नु पर्यो, हैन। मंगलबार जन्मिने व्यक्तिमा मंगलको प्रभाव ज्यादा हुन्छ पहिलो कुरा, र मंगल भनेको अलि बढी एग्रेसिभ, हैन, रातो र तातो ग्रह हो, अलि बढी एग्रेसिभ ग्रह मानिन्छ। यसैले मंगलबार जन्मेका व्यक्ति आमतौर हिसाबले अलि बढी क्रोधित हुन्छन्, क्रोधी खालका हुन्छन्, रिसा हुन्छन्, एग्रेसिभ भइहाल्ने खालका हुन्छन्। हो कि होइन आफै जान्नुहोस्, आफै जाँच्नुहोस् है। तपाईँ मंगलबार जन्मिनु भएको हो भने तपाईँलाई अलि चाँडो रिस उठ्छ होला अरूभन्दा, हैन। अर्को कुरा, इमान्दार मान्छेहरू अलि बढी रिसा हुन्छन्, मंगलबार जन्मेका मान्छेहरू इमान्दार हुन्छन्, एउटा कुरा फेरि, है। हामी चाहिँ हरेक कुरालाई नकारात्मक दृष्टिले मात्रै हेर्ने, नेगेटिभ एङ्गलबाट मात्रै हेर्ने गर्छौँ, हैन, तर यसको सकारात्मक पक्ष पनि छ। मंगल ग्रह आफैमा तातो र रातो ग्रह हो, हैन। अब ग्रहको मन्त्री पनि हो, हैन। मन्त्री रिसा भएन भने त कसरी देश चल्छ र? अर्को कुरा छ नि, यसको सकारात्मक पक्ष पनि त छ नि मेरो प्रिय महोदय। तपाईँ मंगलबार जन्मिनु भएको हो भने तपाईँलाई पनि थाहा छ, कसैले पनि कुनै नचाहिँदो कुरा गर्यो, गलत गर्यो भने तपाईँलाई एकदम चाँडो रिस उठिहाल्छ। तपाईँ चिप्लो चाप्लो जान्नुहुन्न, डाइरेक्ट हो भने हो, होइन भने होइन, तपाईँ एग्रेसिभ भइहाल्नुहुन्छ। कृपया यो कमेन्टमा लेख्नुहोला हो कि होइन, मैले भनेका कुरा मिल्यो कि मिलेन। मंगलबारको जन्मले यो कुराको सङ्केत गर्दछ है। र अर्को कुरा, मंगलबार जन्मेका व्यक्तिका बच्चा, विशेष गरी बच्चा अवस्थामा बाल्यकालमा चाहिँ अलिकति बिरामी भइराख्ने खालको समस्या हुन्छ, स्वास्थ्य कमजोर हुन्छ मंगलबार जन्मिने व्यक्तिहरूको भनेको है। अलिकति चिसो भयो भने चिसो लागिहाल्ने, अलि बढी गर्मी भयो भने शरीरमा एलर्जी भइहाल्ने, हैन। यस्तो अब अलि स्वास्थ्य अवस्था चाहिँ कमजोरै खालको हुन्छ। अर्को कुरा, मंगलबार जन्मिने व्यक्तिमा सधैँ सानोतिनो चोटपटक दुर्घटनाको भय चाहिँ भइरहन्छ है। यात्रा गर्दाखेरि, घर बाहिर हिँड्दाखेरि, हैन, कुनै न कुनै सानोतिनो भए पनि चोटपटक दुर्घटना भइराख्ने, कुनै सानो काम गर्न लाग्यो भने ठ्यास्स काटिहाल्ने, कोतरिहाल्ने, यस्तो के तरकारी काट्न लाग्यो चक्कुले अलिकति भयो भने काटिहाल्ला, कहीँ न कहीँ सानोतिनो हुनसक्छ दुर्घटना। कुनै न कुनै अर्को कुरा, कुनै पनि प्रकारको वाद विवाद झमेला आदिले परेशानी दिइराख्छ तपाईँलाई। फेरि टेन्सन छ दिमागमा, कसैसँग मैले नभन्या भए पनि हुन्थ्यो, त्यो मान्छेले मसँग यसो नगरे भए पनि हुन्थ्यो भन्ने तपाईँको मनमा पनि भइराख्ने र कुनै न कुनै विवाद, कुनै न कुनै झमेलामा चाहिँ तपाईँलाई आइराख्नु पर्ने हुन्छ। यो कुरा ख्याल राख्नुपर्छ। विशेष गरी तपाईँको बोली चाहिँ स्ट्रेट फरवार्ड हुने भएको कारणले गर्दाखेरि पनि त्यो पिन्च पर्ने र त्यो कुराले विवादमा फसिने परिने सम्भावना पनि बढी हुन्छ तपाईँलाई। मङ्गल ग्रहको गुण चाहिँ सर्लक्कै मङ्गलबार जन्मिने व्यक्तिमा देखा पर्छ कि, हैन। मैले अघि भने नि त, ग्रहको सेनापति हो मङ्गल भनेको। अब मङ्गल चाहिँ जहिले पनि चुस्त दुरुस्त, जहिले पनि तयार, लड्नका लागि तयार रहेन भने त कसरी देश चल्छ, कसरी राजाको आज्ञा पालन गर्न सकिन्छ र, हैन। खुट्टा उचालेको घोडा जस्तो के जतिखेर पनि दौड्न तयार हो, यस्तो हो मङ्गल भनेको हो। त्यसैको प्रभाव मङ्गलबार जन्मिने व्यक्तिमा हुन्छ। त्यसैले विशेष गरी मङ्गलबार जन्मेका व्यक्तिहरू जति बेला पनि तमतयार रहने, हैन, भएको कारणले गर्दा पनि यिनीहरू धनवान पनि हुन्छन्, यश कीर्ति पनि प्राप्त गर्छन्, सुख भोग पनि गर्छन्, तर चोटपटक, दुर्घटना र वाद विवादबाट भने जीवनभर टाढा रहनुपर्छ। मैले अघि पनि भने यो कुरा है। यति कुरामा ध्यान दियो र आफ्नो एग्रेसनलाई चाहिँ कन्ट्रोलमा राख्न सकियो। अन्यायको विरोध गर्ने भन्दैमा, अन्याय नखप्ने भन्दैमा देश अनुसारको भेष गर्न सकिएन भने पनि विवादित भइराख्नुपर्ने, टेन्सन झमेला खेपिराख्नुपर्ने परिस्थिति मङ्गलबार जन्मेका व्यक्तिहरूलाई हुन्छ। त्यो हुनाले अलिकति आफूलाई आफ्नो एग्रेसनलाई कन्ट्रोलमा राख्ने, हैन, म कहाँ के बोल्ने, म बरु बोल्दिनँ यहाँनिर भनेर आफ्नो एग्रेसनलाई, हैन, अन्याय कतिपय ठाउँमा सहेर भए पनि आफूलाई कन्ट्रोलमा राखियो भने तपाईँलाई बहुत राम्रो हुन्छ। अब बुधबारको कुरा गरौँ।
बुधबारका जन्म भनेको बुधबार जन्मेका व्यक्तिहरूले के कुरामा ध्यान दिने त? बुधबारका विषयमा कुरा गरौँ है। बुधबारले बुध ग्रहसँग सम्बन्ध राख्छ एउटा ग्रह। जसको जन्म बुधबार हुन्छ त्यो व्यक्तिमा सारा प्रभाव बुध ग्रहको हुन्छ। जसरी मंगलबार जन्मेका व्यक्तिमा मंगल ग्रहको प्रभाव हुन्छ, त्यसैगरी बुधबार जन्मेको व्यक्तिमा बुध ग्रहको प्रभाव हुन्छ है। यो व्यक्तिमा जुन बुधको प्रभाव हुन्छ, बुधको शुभ अशुभ दुवै गुण बुधबार जन्मिने व्यक्तिभित्र पाइन्छ नै। बुधबार जुन व्यक्तिको जन्म हुन्छ नि, आमतौर हिसाबले उनीहरू धनवान हुन्छन्। अब व्यक्तिगत रूपमा प्रारब्धमा तपाईले कुनै पनि त्यस्तो कर्म गर्नु भएको रहन्छ जसले गर्दा तपाईलाई यो जन्ममा धन पैसा मिल्दै मिलेन, तपाई गरिब भएर बाँच्नु पर्यो भने अलग कुरा हो। तर आमतौर हिसाबले बुधबार जन्मेका व्यक्तिहरू हैन गरिब चाहिँ हुँदैनन्, धनवान नै हुन्छन्। मैले भने तपाईले अघिल्लो जन्ममा अर्काको खानु भएको रहेछ, अर्कालाई लुट्नु भएको रहेछ, अर्कालाई दुःख दिनुभएको रहेछ, अर्कालाई सताउनु भएको रहेछ, हैन अर्का बहुत दुःख दिनुभएको रहेछ, तपाईले कुनै ठाउँ नै राख्नु भएको रहेछ प्रारब्धमा अघिल्लो जन्ममा भने यो जन्ममा तपाई गरिब भएर जन्मिनु होला, तपाईले दुःख पाउनु होला, शास्ति भोग्नु होला, हैन खान र लाउनकै दुःखमा जीवन तपाईले बेहोर्नु पर्ला, भोग्नु पर्ला, कष्टपूर्ण जीवन होला, अलग कुरा हो। तर आमतौर हिसाबले बुधबार जन्मेका व्यक्तिहरूले खान लाउनको दुःख बेहोर्नु पर्दैन है। आफ्नो हरेक कामलाई सानै उमेरबाट नै सही तरिकाले गर्न सक्ने अथवा सानो उमेरबाटै पैसा कमाउन सुरु गर्ने भएको कारणले गर्दा पनि यिनीहरूलाई जीवनमा खान लाउनको दुःख हुँदैन। कामलाई सही तरिकाले गर्ने कोसिस यिनीहरू हर हमेसा गर्छन्। आफ्नो कामलाई पर्फेक्ट राख्ने प्रयास यिनीहरूको सधैँ भइरहेको छ। तर बुधबार जन्मिने व्यक्तिहरू कहिलेकाहीँ एकदमै धेरै अहङ्कारी भइदिन्छन्, धेरै इगोवाला भइदिन्छन्, हैन, र यही कारणले जीवनमा समस्या आउँछ। अब सानैबाट पैसा कमाउँछन्, हैन, गरिब भएर बस्नु पर्दैन, जीवनमा कुनै न कुनै काम गरे हुनाले कुनै न कुनै ठाउँबाट पैसा आइराख्छ, हैन, धेरै भए पनि थोरै भए पनि आफूलाई खाना लाउन पुगेकै हुन्छ। अनि मान्छे अहङ्कारी हुन्न त, स्वाभाविक हो कि मान्छेलाई चाहिँ यसलाई बुझ्ने बेलामा अर्को हिसाबले बुझ्छन्। तर कसैसँग माग्न पर्दैन, कसैसँग झुक्न पर्दैन भने त मान्छे आफसे आफ अहङ्कारी भइदिन्छ, हो कारण यो। तर आफूले आफ्नो अहङ्कारलाई चाहिँ काबुमा राख्नुपर्छ। यो कुरा बुधबार जन्मेका व्यक्तिले चाहिँ ध्यान दिनुपर्छ। विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने आफ्नो अहङ्कारी स्वभावलाई नियन्त्रणमा राख्न सक्यो भने तपाईँ जीवनभर दुःख समस्यामा बेहोर्नु पर्दैन, भोग्नु पर्दैन, बाँच्नु पर्दैन, दुःख समस्या हुने छैन। यो कुरालाई एकदमै विचार गर्नुहोला तपाईँको जन्म बुधबार भएको भने। अर्को कुरा, तपाईँलाई राम्रो लेख्न, राम्रो बोल्न, तपाईँको तेजिलो बुद्धि है हुन एकदमै आउँछ। तपाईँको दिमाग पनि तेजिलो हुन्छ, राम्रो बोल्न सक्ने वक्ता पनि हो, राम्रो लेख्न सक्ने एउटा सर्जक पनि हो, लेखक पनि हो, हैन। त्यो मामलामा भने तपाईँ एकदमै राम्रो मान्छे हो। फेरि तपाईँको बोली वचन पनि एकदमै राम्रो हुन्छ। पढाइ लेखाइमा पनि तपाईँ हैन, अब तपाईँको सहकर्मी, तपाईँको टिचर, तपाईँको आमा बाबुलाई सोध्नु भयो हुन्छ, पढाइ लेखाइमा पनि तपाईँ चाहिँ एकदम तीव्र हो। तपाईँको अक्षर लेख्ने तरिका पनि अरूको भन्दा पृथक हुन्छ, तपाईँ लेख्ने शैली पनि अरूको भन्दा फरक हुन्छ। पढाइ लेखाइमा पनि एकदम राम्रो हो तपाईँ, हैन, पढाइ लेखाइमा पनि राम्रा हुन्छन् यो दिन जन्मेका मान्छेहरू। कसको कुरा गर्दैछु मैले? बुधबार जन्मेका मान्छेहरूको। अरूसित कुराकानी बातचित गर्नमा पनि आफ्ना कुराहरू अरू समक्ष राख्दा पनि आफ्नो विचार प्रष्टसँग राख्न सक्ने व्यक्ति हो। अरूलाई बुझाउन पनि सजिलै सक्ने व्यक्ति हो तपाईँ। अरूलाई मोटिभेट गर्नमा पनि एकदमै सिपालु व्यक्ति हो तपाईँ, यदि बुधबार जन्मिनु भएको हो भने। बुध ग्रहको शुभ प्रभावले यो गुण सर्लक्क बुधबार जन्मेका व्यक्तिमा देखिन्छ। अब बुध ग्रहको सबैभन्दा कान्छो ग्रह यानि कि युवराज मानिन्छ बुधलाई। तसर्थ बुधबारको जन्मले एउटै कुरामा ध्यान दियो भने तपाईको प्रभाव र रबाब देश दुनियाँमा हुन्छ। आफ्नो अहंकारलाई हैन, अहंकारपनलाई केवल घटाउनुस्, नियन्त्रण गर्नुस्, जिन्दगी आफसे आफ शुभ र सफलतम रहनेछ यदि तपाईको जन्म बुधबार भएको भने। है मेरो प्रिय महोदय, बुधबारको जन्मले के भन्छ त? आजको भिडियोमा मैले यी कुराहरू बताएँ। ज्योतिषशास्त्रका आधारमा, जन्मको आधारमा कुन मान्छेको, कुन बार जन्मेको मान्छेको स्वभाव, आनीबानी र भाग्य कस्तो हुन्छ भन्ने सन्दर्भको विषय यहीँ सकिन्छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्ना कुराहरू लेखिदिनुहोला। महत्त्वपूर्ण साथ र समयका लागि मुरीभरि धन्यवाद छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, मेरो फेसबुक पेजलाई फलो गर्न नबिर्सिदिनुहोला। बिदा चाहन्छु। जय होस्।